राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता मनिष झाले काठमाडौँका विभिन्न सञ्चार गृह तथा अन्य स्थानको प्रवेशद्वारमा शंकास्पद रूपमा सवारी साधन पार्किङ गरी अवरोध सिर्जना गरिएको घटनाप्रति गम्भीर आपत्ति जनाउँदै निष्पक्ष छानबिन र दोषीमाथि कानुनी कारवाहीको माग गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै उहाँले सञ्चार गृहको आवतजावतमा अवरोध सिर्जना गर्ने र नागरिकमा त्रास फैल्याउने कुनै पनि गतिविधि स्वीकार्य हुन नसक्ने बताउनुभयो। घटनामा संलग्न जोसुकै भए पनि तथ्य सत्य छानबिन गरी कानुन बमोजिम कारवाही हुनुपर्ने उहाँको धारणा छ। नेता झाले राज्यको दायित्व नागरिकका समस्या समाधान गर्नु र सुरक्षा प्रत्याभूत गर्नु भएको उल्लेख गर्दै नागरिकलाई थप त्रसित बनाउने वा असुरक्षित महसुस गराउने गतिविधि राज्यका लागि शोभनीय नहुने बताउनुभयो। यस्ता गैरजिम्मेवार र स्तरहीन गतिविधिले लोकतान्त्रिक मूल्य, मान्यता र विधिको शासनलाई कमजोर बनाउने उहाँको भनाइ छ। उहाँले घटनाको निष्पक्ष अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याउन सम्बन्धित निकायसँग आग्रह गर्नुभएको छ।